महानुभावहरू नमस्कार। टुडे न्युज टेलिभिजनको यो विशेष कार्यक्रम भिजन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, मुलुकमा यति बेला खास गरी भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात नेपालका ठुला साना दलहरू चाहिँ एक आपसमा टुटफुट, विभाजन र एकीकरणको यति बेला चाहिँ खास गरी लहर नै चलेको छ र वामपन्थी दलहरूमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी लगायतका विभिन्न ससाना दलहरूसहित नेपाली कम्युनिस्ट पार्टी नामाकरण गर्दै एउटा वामपन्थी शक्तिको रूपमा अगाडि बढिरहेको छ। खास गरी नेपाली कम्युनिस्ट पार्टीको अबको भविष्य र अब जेनजी आन्दोलन पश्चात मुलुकको चाहिँ अवस्था जुन अहिले चाहिँ सरकारको मुख्य जिम्मेवारीको रूपमा रहेको छ निर्वाचन, फागुन 21 मै निर्वाचन गर्ने कुरा चाहिँ होला र नहोला भन्ने कुरामा आम नागरिकहरूमा आशंका छ अहिलेसम्म पनि। खास गरी अबको मुलुकको निकास के हुन्छ र यिनै सेरोफेरोमा रहेर आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ लक्षराम आचार्य, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब हेर्नुहोस् त, खास गरी अहिले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चातको जुन स्वरूप आयो त्यस पश्चात अहिले विभिन्न दलहरू एक आपसमा टुटफुट, विभाजन सँगसँगै चाहिँ विद्रोह भनौँ अथवा चाहिँ एकीकरणको लहर नै चलेको छ। यहाँहरूले नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो। यो नेपाली कम्युनिस्ट पार्टीको भविष्य अथवा चाहिँ यो अहिले जोडिएका एक ठाउँमा आएका साथीहरू चाहिँ कहिलेसम्म एक ठाउँमा हुन्छन् भन्ने आम नागरिकहरूको शुभेच्छुकहरूको पनि प्रश्न छ। के हुन्छ यो कम्युनिस्ट पार्टीको भविष्य?
अब पहिलो कुरा त यो तपाईसँग संवादको चरणमा भदौ 23 र 24 गते जुन आन्दोलन भयो, त्यो आन्दोलनमा ज्यानको आहुति दिने वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र पीडित परिवारप्रति संवेदना पनि छ। हामीले कुनै पनि विषयवस्तु अथवा कुनै घटना घट्नुमा त्यसको कारक पक्ष के हो त्यो मुख्यतः त्यो ध्यान दिनुपर्छ। त्यसको पछाडिको पृष्ठभूमि कसरी तयारी भयो घटनाको त्यो चिज हेर्नुपर्छ। भदौको 23 र 24 गते जुन नव युवा पुस्ता जेनजीहरूले जुन माग राखेर सडकमा शान्तिपूर्ण प्रदर्शन गरिरहेका थिए, उनीहरूले तत्कालीन अवस्थामा मूलत भ्रष्टाचारका विरुद्ध उनीहरूको आवाज थियो, उनीहरूले त्यो आवाज चाहिँ मुखरित गरेका हुन्। र दोस्रो कुरा उनीहरूले चाहिँ देशको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने उनीहरूको एजेन्डा हो। र त्यो सँगै तत्कालीन एमाले र कङ्ग्रेस नेतृत्वको दुई तिहाईको सरकार, यसको पृष्ठभागमा कति जानु, संसारमा पहिलो पार्टी र दोस्रो पार्टी मध्ये एउटा सत्तामा हुने अर्को प्रतिपक्ष हुने प्रचलन हो। त्यो चिजको पनि दुवाई दिँदै नेपालमा अब पहिलो र दोस्रो पार्टीले हठात ढङ्गले चाहिँ सरकार बनाउन पुगे। त्यो किन पुगे? अब नेपाली काङ्ग्रेस त पुरै संसदवादमा विश्वास गर्ने पार्टी हो। अब एमाले वादका रूपबाट संसदवादी नै पार्टी त होइन, तर व्यवहारले त्यो पनि त्यहीँ पुगिरहेको अवस्था चाहिँ हो। अब त्यसको पछाडिको पृष्ठभूमिमा उहाँहरू त्यहाँ किन पुग्नुभयो भन्ने कुराको पृष्ठभागमा हामी जानुपर्छ। 79 सालको निर्वाचन सम्पन्न भइसकेपछि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनेको थियो र पुष्पकमल दाहाल नेतृत्वको सरकारको गृहमन्त्री नारायण काजी श्रेष्ठ र केही समय रवि लामिछाने। विशेष गरिकन नारायण काजी श्रेष्ठले गृह मन्त्रालयमा गइसकेपछि नेपाली राजनीतिको गृह प्रशासनमा अहिलेसम्मको अतुलनीय स्थानमा आफूलाई राख्नुभयो। उहाँले हाम्रै पार्टीका चाहिँ आफै हाम्रै पार्टीको वरिष्ठ उपाध्यक्ष उहाँ, अध्यक्ष चाहिँ नारायण काजी श्रेष्ठ, के अरे चाहिँ पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष कृष्णबहादुर महरा माथि पनि छानबिन भयो। तपाईँलाई थाहा छ बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायत विभिन्न काण्डहरू प्रशासनिक रूपबाट पनि हिजो चाहिँ ठुलो ओहदामा रहेका मानिसहरू झन्डै 1200-1300 जना मानिसमाथि कानुनी एउटा छानबिनको दायराबाट थुनछेक, बहस, छानबिन बयान, यो सबै कुरा चलाइरहेको अवस्थामा अब आजभन्दा त्यो कुरा कति पाच्य होला नहोला, साथीहरूले यो अहिले भनेर हुन्छ पनि भन्नुहोला होइन।
राजनीतिक लगायत प्रशासनिक रूपमा ठुलो ओहदामा रहेका व्यक्तिहरूमाथि छानबिन भयो।
त्यो दुईटा पहिलो पार्टी र दोस्रो पार्टीको गठबन्धन बन्नुको पछाडिको कारण के हो भन्दा त्यो सरकारले सुशासनको पक्षमा काम गर्दै जाँदा सबभन्दा धेरै ठुला ठुला चाहिँ भ्रष्टाचारीहरू त्यो पहिलो पार्टी र दोस्रो पार्टीमा थिए कि सायद। त्यसकारण ती भ्रष्टाचारीहरू पनि अब समातिने भए, अब प्रचण्ड नेतृत्वको यो सरकारले बाँकी राख्ने भएन भन्ने भएपछि अब त्यो सुई चाहिँ अब त्यति बेला बालकोट र बुढानीलकण्ठको नजिक गेटसम्म पुगिसकेको अवस्था थियो भन्ने थाहा छ हामीलाई। त्यो थाहा भएपछि हठात रूपबाट रातोरात अब यो खालको चाहिँ सरकार बनाइयो। अनि अर्को कुरा मैले तपाईँलाई भन्छु, कैयौँ मान्छेहरूलाई यो कुरा विश्वास पनि नलाग्न सक्छ, नपत्याइदिन सक्छन्। उहाँहरूले खोजेर हेरे हुन्छ, नेपालको चाहिँ राजस्व शीर्षकमा खोलेर हेरे हुन्छ, बाँसबारीको चाहिँ जुत्ताको उसमा के अरे त्यो बाँसबारीको चाहिँ जग्गाका सन्दर्भमा तपाईँको चाहिँ कैयौँ जग्गाहरू त फिर्ता राज्यको नाममा पनि फिर्ता गराइयो नि त, व्यक्तिले कब्जा गरेको। यो सबै देखिसकेपछि उहाँहरूको मथिङ्गल मस्तिष्क मुटु अब शरीरभित्रको पनि बाहिरको पनि कहाँ कहाँको हो, त्यो कसरी एकाएक हल्लियो र उहाँहरू त्यहाँ पुग्नुभयो। त्यो पुगिसकेपछि एक वर्षको पिरियडमा, सरकार बनेको एक वर्षको पिरियडमा उहाँहरूले एउटा पनि जनताले चित्त बुझाउने खालको काम गर्न सक्नु भएन। र त्यो नसकेपछि सामाजिक सञ्जाल मार्फत जनताहरू त्यसको विरुद्धमा गए कि एमाले र काङ्ग्रेसको दुई तिहाईको सरकारको जुन दम्भ, उहाँहरूले भन्नुहुन्थ्यो 84सम्म हामीलाई कसैले पनि रोक्दैन, कसैले छेक्दैन, हामीले जे भन्छौँ त्यो दुई तिहाई छ, जे पनि हुन सक्थ्यो, कानुनका आधारमा त उहाँहरू जे पनि गर्न सक्नुहुन्थ्यो विधि पुऱ्याएर। तर उहाँहरू त्यो विधि पुर्याउनुको सट्टा व्यथितिपूर्ण ढङ्गले उहाँहरूले चाहिँ आफ्ना गतिविधि अगाडि बढाइरहँदा जब जनस्तरबाट व्यापक विरोध भइसक्यो, उहाँहरूले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइदिनु भयो। र सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइसकेपछि नव पुस्ताका युवाहरूले आफ्नो आवाज बुलन्द गर्ने प्लेटफर्म भेटेनन्। त्यो नभेटेपछि उहाँहरूले के भन्नुभयो भने मैले अघि भने जस्तै भ्रष्टाचारको अन्त्य गर, कार्यकारी प्रमुखको निर्वाचन गर र सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध खुल्ला गर, तिनवटा माग राखेर उहाँहरू शान्तिपूर्ण आन्दोलनमा उहाँहरू आउनुभएको थियो है।
खुल्ला।
अब शान्तिपूर्ण आन्दोलनका चाहिँ एजेन्डाका स्वरहरू सडकमा ल्याइरहँदा सरकार आफैले भन्छु मैले, अब यसको धेरै व्याख्या पृष्ठभागमा के के छ मलाई थाहा छैन, त्यो त केपी ओलीले नै जान्नुपर्छ, देशको सरकार हो उहाँ, एउटा पार्टीको सरकार भन्दा देशको चाहिँ सरकार प्रमुख हो उहाँ होइन। अब उहाँहरू भन्नुहुन्छ हामीलाई थाहा छैन, अब त्यहाँ चाहिँ कोही टिओबी लेखेका मान्छे पनि आए भन्ने छ, कसैले बाहिरबाट हाने पनि छ, कसैले भित्रबाट पनि हाने भन्ने छ। त्यो दायित्व त तपाईँ र मैले बहस गर्न सकिन्न, जसको जिम्मेवारीमा राज्य थियो। एउटा देशको प्रमुखले आफ्नो देशमा, त्यही पनि काठमाडौँको राजधानीको मुख्य ठाउँमा थोरै चौघेराभित्र के के भइराखेको छ भन्ने कुरा, सेना छ, प्रहरी छ, अनुसन्धान छ, सशस्त्र छ, राज्यका अन्य निकायहरू छन्। अब त्यो कुरा उहाँहरूले थाहा पाएर नै या त उहाँहरू देशलाई यस्तै बनाउन चाहनुहुन्थ्यो। यो पनि भोलिको रिसर्चकर्ताहरूको लागि एउटा अनुसन्धानको विषय त बन्ला, इतिहासले यसको खोजी त गर्नै पर्छ। या त उहाँहरू यस्तो चाहिँ चिर निद्रामा हुनुभयो कि सत्तामा चाहिँ बालुवाटारभित्र उहाँहरूलाई कुर्सी बाहेक उहाँहरूले दायाँ बायाँ के पनि देख्नु भएन, जसको परिणामस्वरूप के भयो, कलिला विद्यालयको ड्रेसमा आएका नयाँ चाहिँ फुलहरू एकाएक सडकमा चाहिँ तपाईँको चाहिँ कत्लेआम नरसंहार चाहिँ मचाइयो 23 गते। 23 गतेको घटना घटिसकेपछि पनि आज नेपाली काङ्ग्रेसका साथीहरूले भन्ने गरे देखिन्छ, उहाँहरूलाई पनि झन् ठुलो इतिहासले चाहिँ माफी दिनेवाला छैन। 23 गते देशमा त्यत्रो चाहिँ नरसंहार मचिएपछि उहाँहरूले चाहिँ नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अथवा काङ्ग्रेसका नेताहरूले सरकारबाट केपी ओली को सरकारलाई दिएको समर्थन फिर्ता गरिदिएको भए पनि 24 गतेको यो विध्वंस हुन पाउँदैन थियो। नेपालको राजनीतिक इतिहासमा न्यायपालिका ध्वस्त, कार्यपालिका ध्वस्त, व्यवस्थापिका ध्वस्त, कार्यकारी प्रमुख चाहिँ देशको चाहिँ राष्ट्र प्रमुख निवास ध्वस्त रह्यो के? देश त खरानीमा छ। अहिले पनि उहाँहरूले जुन खरानी धसेर हिँडिराख्नु भएको छ, अहिले पनि उहाँहरू गम्भीर हुनुहुन्न। कमरेड केपी शर्मा ओली उहाँ चाहिँ उहाँलाई बिर्सिहाल्नुभयो क्या, सेनाले हेलिकप्टरमा लगेर सुरक्षा गरेर लुकाउनु पर्यो देशको दुई तिहाईको प्रधानमन्त्रीलाई। तर आजको दिनसम्म पनि उहाँहरूलाई त्यत्रो त्यो चाहिँ नि 76 जनाको चाहिँ बलिदानीको कुनै किन्तु परन्तु पशु त उहाँहरूलाई छैन। उहाँहरूले देशलाई सम्हालेर लानुभन्दा पनि अझ देशमा चाहिँ गृहयुद्धतर्फ धकेल्ने खालका उहाँहरूका अभिव्यक्तिहरू जुन आइरहेका छन्, यो अत्यन्तै खेदजन्य छ। अब तपाईँले भनेको कुरा म जोड्दैछु, त्यसैको पृष्ठभागमा बसेर तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी लगायत 12वटा पार्टीका बीचमा, अहिले त 16वटा पार्टी पुगिसक्यो, बीचमा राष्ट्रिय राजनीतिका बारेमा गम्भीर समीक्षा गरियो। र समीक्षा गर्दै जाँदा ती सबै घटकहरूको एउटा साझा धारणा के बन्यो भने देश सञ्चालन गर्ने त देशभित्रकै राजनीतिक पार्टीले हो। अझ त्यसमा पनि देशमा चाहिँ राष्ट्रिय रूपमा सङ्कट आउँदा अहिले त मुलुकको एउटा मुख्य प्रश्न भनेको त राष्ट्रिय स्वाधीनताको प्रश्न हो। तपाईँले सुन्नुहुन्छ बेला बेला चाहिँ प्रचण्डजीले, माधवजीहरूले भनिराख्नु भएको छ, प्रचण्डजीले त अस्ति धनगढी आएर भन्नुभयो, त्यो 7-8 घन्टा, त्यो 2-3 दिन देश कसले चलायो प्रश्न त छ नि। न्यायपालिका छैन, कार्यपालिका छैन, व्यवस्थापिका छैन, देश कसले चलायो? त्यो वातावरण कसरी बन्यो? त्यसकारण यसको पृष्ठभागमा गहिरिएर जाँदा आज एक थरी मान्छेहरूले भनिराखेका छन् विभिन्न कुराहरू, त त्यो भनेर मात्र छुट्टी हुँदैन त। हामीले एउटा घर परिवार सञ्चालन गर्दा घरको मूली मान्छेले घरको सहायक मान्छेको या घरको परिवारको कुनै सदस्य भोको भयो, औषधि उपचार गर्नु पर्यो, नाङ्गो भयो भने त्यसको मसँग पैसा छैन, मैले केही पनि गर्न सक्दैन भनेर हुन्छ होला र? त्यो त हुँदैन, जिम्मेवारी त पुरा गर्नुपर्छ।
तर यो
त्यसकारण मैले तपाईँलाई भन्दैछु, त्यसकारण हामी यो राष्ट्रको स्वाधीनताप्रति चिन्तित बनेकै कारणले नेपालमा रहेर विभिन्न नामका चाहिँ कम्युनिस्ट पार्टीहरू जो विभिन्न अब सङ्ख्यामा धेरै थोरै जे होला अलग रहे, कमसेकम एउटा समीक्षा के उपयोग भने अब यो मुलुकको समृद्धिका लागि, यो मुलुकको स्वाधीन मुलुक बनाउनका लागि, मैले यो शब्द तेर्याएर भने तपाईँका, स्वाधीन मुलुक बनाउनका लागि हामी अब नेपालका वामपन्थीहरू एक ठाउँ नआई हामी यो देशलाई उँभो लगाउन सक्दैनौँ। त्यस कारण यो देशलाई उँभो लगाउने कुराका लागि पनि हामी एक हुनुपर्छ। र हामीले के भनेका छौँ भने यो क्रम रोकिएको छैन। मलाई लाग्छ मङ्सिरभित्रै हुन्छ कि पुसभित्र हुन्छ, यो ध्रुवीकरणको दायरा अझ फराकिलो हुँदै जाँदैछ। र हामी यति पनि जोड दिइरहेका छौँ, हिजो कमरेड खड्गप्रसाद ओली देशको कार्यकारी प्रमुख हुँदा देशले यो विध्वंस बेहोर्नु पर्यो, यो अवस्थामा देश पुग्यो। तर फेरि पनि यो सम्हाल्नका लागि एमाले भित्र भएका हजारौँ लाखौँ देशभक्तहरू, जनप्रेमीहरूका बीचबाट पनि यो आवाज बुलन्द होस्, उहाँहरूको महाधिवेशन यो कुरा उठोस्, उहाँहरूको चाहिँ दस्तावेजले यो कुराको स्वीकार गर्नुपर्छ, उहाँहरूले स्वीकार गरेर हुनसक्छ, गर्नुपर्छ।
त्यसपछि एमालेसँग एकता हुन्छ,
र समग्र राष्ट्र बनाउने कुरामा त वामपन्थी एकता, एमालेसँग पार्टी एकता पनि हुनसक्छ, पार्टी एकता गरेर जानुपर्ने आवश्यकता छ। तर त्यतिले मात्र पुग्दैन, देशका सबै देशभक्त शक्तिहरूका बीचमा फेरि मोर्चाबन्दीको एकता पनि आवश्यकता छ। पार्टी एकता र मोर्चाबन्दी एकता अलिक फरक कुरा हुन सक्छन्।
चुनाव निर्वाचन चाहिँ जित्नका लागि
अब होइन, निर्वाचनको प्रश्न होइन, तपाईँलाई म एउटा कुरा भनिदिउँ। नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्नुको मुख्य दुईटा उद्देश्य हुन्। पहिलो उद्देश्य देशलाई स्वाधीन देश कायम राख्न, पहिलो उद्देश्य त्यो हो। र दोस्रो उद्देश्य स्वाधीन देशभित्र स्वाधीन चाहिँ नेता भएन, जनपक्षीय नेता भएन, आँखाले मस्तिष्कले मुटुले देश बुझ्न सक्ने र चिन्न सक्ने नेता भएन भने फेरि देश स्वाधीनताको दायराभन्दा बाहिर जाने खतरा पनि हुन्छ। किनभने हामी त विशाल दुईटा देशका बिचमा छौँ, यो कुरा त तथ्यगत छ नि त। त्यस कारणले हामीले के भन्यौँ, पहिलो हाम्रो कार्यभार भनेको मुलुकलाई स्वाधीन मुलुक बनाउनु, यसको मुलुकको जुन ऐतिहासिक पृष्ठभूमि छ यसलाई स्वाधीन र अक्षुण्ण राखेर एउटा कायम गर्नु पहिलो हाम्रो कार्यभार हो। दोस्रो कुरा तपाईँले भने जस्तै फागुनको 21 गते निर्वाचनको घोषणा गरिएको छ। यो निर्वाचनमा जनताका बिचमा जाने र जनताद्वारा अनुमोदित हुने कुरा स्वाभाविक रूपमा दोस्रो दायित्वको कुरा हो। मैले अघि तपाईँलाई भने नि त।
अहिले यहाँहरूले 16वटा पार्टीहरू, अब यहाँले भन्नुभयो करिब 16वटा पार्टीसहित एकता भयो भन्दै गर्दाखेरि अहिले सामाजिक सञ्जालमा यसो कङ्ग्रेस एमालेका नेताहरू, शुभेच्छु कार्यकर्ताहरूले चाहिँ हाल्नु भएको हुन्छ।
हो।
16वटा पार्टीको ठाउँमा 16वटा सिट ल्याउने अथवा चाहिँ 16वटा निर्वाचन क्षेत्रमा, सङ्घीय निर्वाचन क्षेत्रमा चाहिँ जित्न सकिन्छ कि सकिँदैन भनेर प्रश्न गरेका छन्। सकिन्छ 16 सिट ल्याउनका लागि?
अब यस्तो छ, चिन्ताले प्रश्न गर्ने महानुभावहरूप्रति साधुवाद नै छ, अब ईर्ष्याले प्रश्न गर्नेहरूप्रति पनि साधुवाद छ। किनभने हामीलाई झन् बढी उद्वेलित हुन, झन् बढी मेहनत गर्न, झन् यसको दायरालाई फराकिलो पारेर जनस्तरमा जान, त्यो चिजले, त्यो आलोचनाले हामीलाई चाहिँ मद्दत नै गर्छ। जहाँसम्म चुनाव जित्छौँ कि जित्दैनौँ, हेर्नुहोस् यो जनताको हातको कुरा हो। तर हामी अस्ति तपाईँले धनगढीमा देख्नुभयो नि, 3 दिनको तयारीमा 20,000 मान्छे त धनगढीमा आए। 3 दिनको तयारीमा मञ्चबाट नेताहरूले भाषण गरे। 3 दिनमा आफ्नै पहल कदमीमा, आफ्नै स्रोत साधनमा यतिका चाहिँ नि ती जनता होइनन्, कार्यकर्ता हुन्, समर्थक हुन्, शुभचिन्तक हुन् यहाँ आएका। जनता त धेरै छन् गाउँघरमा, बस्तीहरूमा, होइन? अब ती शुभचिन्तक नेता कार्यकर्ता र ती शुभचिन्तक त्यहाँ आएकाले के गर्दैछन् अहिले तपाईँलाई बताउँ। आज मात्र मैले गोदावरीको बिहान बैठक सम्पन्न गरेर आएँ। हामी 9वटै जिल्लामा चाहिँ जिल्लाका चाहिँ सभाहरू गर्दैछौँ, 88वटै पालिकामा पालिका स्तरका सभाहरू गर्दैछौँ। त्यसपछि बाँकी रहेका सबै जिल्लाका सबै वडाहरूमा, टोलहरूमा हामी तिनै जनता जो अस्ति यहाँ आउनु भएको थियो नि, जसले यो सन्देश थाहा पाउनुभयो नि, उहाँहरू लागिराख्नु भएको छ। जनस्तरमा हामी व्यापक रूपबाट जान्छौँ र हामीले जनताका बिचमा जाँदा हामी हिजोको शैलीले, हिजोको पाराले हामी जाँदैनौँ। अहिलेको जेनजी आन्दोलनले सिकाएको छ हामीलाई धेरै कुरा। त्यो एउटा त्यसको बारेमा कम्युनिस्टहरू त त्यसलाई एउटा विश्वविद्यालयको पाठ्यक्रमको रूपबाट बुझ्नुपर्ने छ। त्यसका हामी त्यो सिकेर सच्चिएर कहाँ कहाँ हाम्रा कमजोरी भए त, कमजोरी जानेर भयो कि कमजोरी नजानेर भयो कि, कमजोरीका पाटाहरूलाई सच्याउँदै हामी जनताका बिचमा जाने, माओले भने जस्तै जनताका बिचमा जाने, जनताबाट सिक्ने र जनतालाई सिकाउने, यो अभिभारका साथ हामी अगाडि जान्छौँ।
तर हेर्नुहोस् त, खास गरी अब अहिले एक आपसमा तत्कालीन काङ्ग्रेस, एमाले, माओवादी खास गरी मुख्य जिम्मेवार दल,
हजुर,
जसले जसलाई जसरी आरोप लगाए तापनि यथार्थता सदनमा, प्रतिनिधि सभाको सदनमा रहेका 275 जना सांसद, तपाईँ हामीले निर्वाचित गरेर पठाएका सांसदहरू एकजना पनि मुलुक हाँक्नका लागि निष्कलङ्क पात्र चाहिँ नेपाली जनताले पत्याउने पात्र चाहिँ रहेनछन्, होइन? यति भन्न मिल्छ?
मिल्दैन, मिल्दै मिल्दैन नि। तपाईँले अघि भने जस्तै एमाले, काङ्ग्रेस र माओवादी, मैले अहिले पृष्ठभागमा तपाईँलाई के भने, प्रचण्डको नेतृत्वको पछिल्लो 18 महिनाको कार्यकालमा 1200 भ्रष्टाचारीहरूलाई जेल हाल्ने कुरा not a joke, सामान्य कुरा हो भने सुरुवात त भएको थियो त।
आज सम्माननीय प्रधानमन्त्री
आजको दिनसम्म त्यो सरकार ठिक दिएको भए नि जेनजी आन्दोलन हुँदैन थियो, मान्नुहुन्छ तपाईँ? किनभने जेनजी युवाहरूले के भनेको थिए, भ्रष्टाचारलाई कारवाही गर भनिरहेका थिए। अब अर्को कुरा
खोइ त जेनजी युवाहरूलाई प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनुहोस्, अब सुशीला कार्कीको ठाउँमा सदनभित्रैबाट बनाउनु, सदन चाहिँ गर्ने किन विघटन गर्ने भन्ने ठाउँमा।
होइन, यति बेला त हामीले प्रधानमन्त्री बन्छौँ भनेको होइन नि त। यति बेला त उहाँहरूले के कुरा उठाउनु भयो, जब विध्वंस भइसकेपछि त राष्ट्रिय परिस्थिति फरक ठाउँमा थियो, फरक ठाउँमा थियो नि त। तपाईँले सुनिराख्नु भएको छ, माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड ल्याई जब चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले फोन गरेर बोलाइसकेपछि सबै क्षति हुनुभन्दा कमसेकम यो संविधानको गरिमालाई बचाउँ। तर कमजोरी कहाँनिर हो तपाईँलाई म बताउँ। अब हुन त ती जेनजी भाइ बहिनीहरूलाई धेरै अनुभव नभएर पनि होला बिचरा, अब उनलाई देशभित्रको मगजभन्दा नि बाहिरको कसले उचालिदियो बिचरा, तिनले थाहा पाएनन्। यदि संसद विघटन नगरेर संसदको बैठक आह्वान गर्न लगाएको भए पहिलो बैठकबाट तपाईँको चाहिँ कार्यकारी प्रमुखको निर्वाचनको घोषणा गर भनेर दुई तिहाई विधिबाट जानुपर्छ नि त। दुई तिहाईले पास गर्यो, कुन चाहिँ सांसदले म यो मान्दैन भन्न सक्ने अवस्था थियो संसदको? 275को थिएन, कुनै हालतमा थिएन। किनभने तपाईँको परिस्थितिले त चेतना निर्माण गर्ने हो नि त। अहिले तपाईँ र म स्टुडियोमा छौँ, हामी अन्त तपाईँ अन्तबाट लिँदै हुनुहुन्छ, म दिइराखेको छु होइन, म आफ्नो दायरामा छु, तपाईँ आफ्नो दायरामा हुनुहुन्छ। यो परिस्थितिले त हामीलाई यहीँभित्र भनिराखेको छ नि, यहीँभित्रको वातावरणमा इन्क्लुड गरिराखेको छ नि त। त्यस कारणले त्यति बेला के हो भने त्यो युवाहरूको चाहनामाथि कसले तुषारापात गरिदियो, कसले झुक्काइदियो, कसले फसाइदियो। यदि त्यो गरिदिएको भए फागुनको 21 गते संसदको चुनाव होइन, राष्ट्र प्रमुखको कार्यकारीको चुनाव गरिदिएको भए उहाँहरूको सबभन्दा ठुलो एजेन्डा पुरा हुन्थ्यो। त्यो त हाम्रो पार्टीले त हिजोदेखि भन्दै आएको हो त होइन। एमालेको हकमा माओवादीले चाहिँ कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपतिको कुरा उठाएको, एमालेको दस्तावेजमा चाहिँ के कुरा उठाएको भन्नुहुन्छ भने यो प्रधानमन्त्री चाहिँ कार्यकारी हुनुपर्छ भन्ने कुरा थियो। तर हिजो सहमति बनेन, काङ्ग्रेस त्यसमा तयार भएन त्यति बेला। र एमाले र माओवादीका बिचमा पनि तपाईँको चाहिँ राष्ट्रपतिलाई कार्यकारी बनाउने कि प्रधानमन्त्रीलाई कार्यकारी बनाउने भन्ने विषयमा मत एकता हुन सकेन, जसका कारणले हिजोको संसदमा संविधान सभाबाट संविधान बनाउँदा हामीले त्यो दुई तिहाई पुर्याउन नसकेको तथ्य त इतिहासमा सुरक्षित नै छ नि। त्यस कारणले षड्यन्त्र के गरियो भने त्यो आन्दोलनबाट जेनजी पुस्ता अगाडि आइरहेको बेला उनीहरूले जुन एजेन्डा फालेका थिए, अब यहाँ भन्नै पर्छ कैयौँ वज्र स्वाटहरू छन् क्या, जो जनताले लोकप्रिय मानिराखेका छ, जसको एक मिनटमा तपाईँको चाहिँ हजारौँ लाइक र कमेन्ट आइहाल्छ है, ती वज्र स्वाटहरू अँध्यारो कोठामा बसे, कसको डिजाइनमा लागे, बिचरा सोझा चाहिँ अबोध युवाहरूलाई फसाइदिए। संसद विघटन नगरेर त्यति मात्रै गरिदिएको
तर तिनै पात्रहरूको नाम लिनलाई पनि यहाँहरूलाई यति डर छ है।
होइन। डर किन डर हुन्छ र भने डरको कुरै छैन नि, हामी त चुनावी मैदानमा फेस गर्ने हो नि, चुनावी मैदानमा फेस गर्ने हो नि, उहाँहरूसँग के को डर?
कसले चलाए जेनजी आन्दोलनमा?
ल तपाईँलाई थाहा छैन र जेनजी आन्दोलनमा चाहिँ देशभित्र को को परेको भयो भने तपाईँलाई थाहा छैन? यो दुनियाँमा आएकै छ त। बालेन पऱ्यो गए, तपाईँको चाहिँ यो त्यो एउटा छ नि अत्यन्तै अराजक मुसन्ड के अरे दुर्गा प्रसाई, ती मान्छेहरू लागे होइन। नेपाली सेनाकोले पनि इतिहासमा जवाब दिनुपर्छ। तपाईँलाई म आज यो कुरो खोल्दैछु, नेपाली सेनाको सेनापतिले इतिहासमा जवाब दिनुपर्छ। उनको रोल त्यो जसको कुनै हैसियतै छैन, जसको यो मुलुकको परिवर्तनका लागि कुनै योगदानै छैन, जसले मसानघाटको मसान मुर्दालाई खरानी पारेको मुर्दालाई ल्याएर फेरि पुनर्स्थापित मानव बनाउँछु भनेर दुर्गा प्रसाईलाई प्रश्रय दिएर चाहिँ ल्याएको त जेनजीओले त्यहाँ बहिष्कार गरेपछि सैनिक हेडक्वार्टरबाट भाग्नु पर्यो होइन। त्यो कसको रोल हो? सेनापतिको रोल होइन। तर एउटा कुरामा सेनापतिलाई नसकेर नै होला मलाई लाग्छ, किनभने आजको सेना हिजोको शाही सेना होइन। यो लोकतन्त्रवादीका छोराछोरीहरू पनि त्यहाँ छन्, यो व्यवस्था गणतन्त्र ल्याउन हिजो युद्धमा लडेका छोराछोरीहरू पनि त्यहाँभित्र छन्। सायद उनीहरूको भित्र पनि अर्को विद्रोह हुने डरले होला पछाडि हटेको। त्यसकारण इतिहासले सजिलै त माफी दिँदैन। देशको सेनाले चाहिँ 29 सेकेन्डको क्लिपमा भोलिपल्ट देश चाहिँ ठप्प हुने, अनि सिंहदरबार जोगाउन सक्दैन, न्यायालय जोगाउन सक्दैन, आफ्नो परमाधिपति राष्ट्रपतिको भवन जोगाउन सक्दैन। किन सेनाले त्यो गरेन? हिजो चाहिँ त्यो नखुको के अरे चाहिँ त्यहाँ दिल्ली बजारको कारागारमा गएर सुतेर सडकमा कारागार नियन्त्रणमा लिन सक्ने सेना भोलिपल्ट 29 सेकेन्डको भिडियो उसमा चाहिँ सेनापतिले आह्वान गरेर देश कब्जा गरेर बस्न सक्ने सेना किन सकेन? आज सेनाले कुतर्क गरिराखेको छ। ठुलो जनको क्षति हुनुभन्दा धनको क्षति हुन दियो, ठिक छ, सैद्धान्तिक कुरा यो ठिक होला, तर सिंहदरबारभित्र अहिले म पनि गएर पस्न सक्दैन। कसरी पसे? चेन बाँधेर बस्न सक्दैन थियो सेना। मूल गेटबाट पसेका छन्, पश्चिम गेट जहाँबाट भिआइपी मात्र छिर्न पाउने गेटबाट सेना पसे, के अरे सेना आन्दोलनकारी पसेका छन्। प्री प्लानमा के भएको छ सेनाले हेर्नु पर्दैन? के काम छ नेपाली सेनाको? अमेरिकासँग लडिरहेछ नेपाली सेना, भारतसँग लडिरहेछ, चाइनासँग लडिरहेछ, लडिरहेको त छैन। देशको स्वाधीनता बचाउनका लागि पनि सेना परेको हुन्न भने 80-82 हजार सेना किन पाल्ने देशमा? त्यो त नागरिकले बचाउनु पर्ने हो भने त्यसै बचाउँथ्यो त। अनि सशस्त्र र जनतत्परहरूले पनि के अरे ढाडस दिएर अगाडि बढ्नुको सट्टा ज्यान जोगा भन्ने कोणबाट सेनाले भन्न सुहाउँछ? सुहाउँदैन। हो, मान्छे मारेन त्यो ठिक गर्यो, तर तिनी जो मैले अघि भने देशका मुख्य अङ्गहरू, देशका प्रतीक, ती ठाउँ जोगाउन सेनाले चाहेको भए जोगाउन सक्थ्यो, किन जोगाएन? यो मेरो प्रश्न सेनापतिलाई, अरूलाई होइन। किन जोगाएन यसको जवाफ त इतिहास दिनुपर्छ। त्यति सजिलो छ र?
भोलि यहाँहरू सरकारमा जाँदाखेरि यसको छानबिन हुन्छ।
होइन, हामी सरकारको मात्र प्रश्न होइन, सरकारमा तपाईँ जाने म जाने प्रश्न यति मात्र होइन, यसको जवाफ त दिनुपर्छ। नेपाली स्वाधीनताको प्रश्न मैले अहिले सायद 6 चोटि उच्चारण गरेँ तपाईँ कहाँ, नेपाली स्वाधीनताको, स्वाधीन नेपाल कायम राख्ने कुराको हो नि। हामीले नेपाली सेनालाई त्यसै राख्या हो र? राष्ट्रलाई सङ्कट आउँदा सेना गम्भीर हुनु पर्दैन?
तर अहिले यो जेनजी आन्दोलन, जेनजी विद्रोह जुनसुकै नामाकरण दिए पनि यो यत्रो चाहिँ गएर धनजनको क्षति हुनुका पछाडि कहीँ न कहीँ राख्यो, आन्दोलनकारीहरूलाई प्रोत्साहन गरिराख्यो भनिराख्नु भएको छ।
होइन, सही होइन। तपाईँलाई एउटा कुरा क्लियर गरौँ, एउटा कुरा के कुरा क्लियर गरौँ भने सैद्धान्तिक रूपबाट जेनजी पुस्ताले जेनजी आवाजका नामबाट उठाएको आवाजमा केही के होइन, 100% हाम्रो आवाज हो त्यो। यो कुरा हामी क्लियर दाबीका साथ भन्छौँ, हाम्रो आवाज हो, हामीले माग गरेकै हो, हामीले समर्थन गरेकै हो, यसमा दुई मात्रै छैन। तर 23 गते जब राज्यले नरसंहार मचाइसकेपछि 24 गतेको जुन परिणति आयो त्यसको पृष्ठभागमा या अगाडि भागमा माओवादी छैन। अब जेनजीको हो नि त, यो त तथ्य त स्वीकार्नु पर्यो नि। माओवादी नेताका छोराछोरी, काङ्ग्रेस एमालेका नेताका छोराछोरी, राप्रपाका नेताका छोराछोरी पनि त उमेर समूह हो नि। तपाईँ र म पनि त एउटा समूहको मान्छे हो नि, होइन? त्यस कारणले अब होला भाइ, हो एउटा कुरा चाहिँ के स्वीकार्न सकिन्छ, माओवादी हिजो लडेर आएको शक्ति हो, आफ्ना बाबामा लडेर आएको देखे हुनाले माओवादीका छोराछोरी जेनजीका नामबाट फ्रन्ट लाइनमा के होला, लडे होलान्, त्यो त कहिलेकाहीँ हुन्छ, त्यस्तो हुन्छ, त्यसमा हामीले पछुतो मान्नुपर्ने केही पनि छैन। तर यसको सम्पूर्ण दोष जेनजीहरूले होइन, तत्कालीन सरकार र सरकारमा रहेका पार्टीहरूले लिनुपर्छ, लिनै पर्छ जनताका अगाडि। यो त इतिहासले अहिले जवाफ नदिई इतिहासले जवाफ माग्छै माग्छ, व्यक्तिहरूलाई पनि माग्नेछ, सम्बन्धित दलहरूलाई पनि माग्नेछ। यसको जवाफ नदिएर सुख पाइन्छ? नदिएर सुख पाइँदैन। अब अर्को प्रश्न तपाईँले तेर्स्याएको कुरा मैले अघि पनि भने, आज पनि मुलुकको धेरै मान्छेहरूले भन्छन् नि, यो कतै छिमेकीहरूबाट चाहिँ बढी परिचालन भयो कि यो, यसको बारेमा पनि प्रश्न हुनु जरुरी छ। म तपाईँलाई भनिदिन्छु, यो आन्दोलनको उठान धेरै मान्छेहरूले भन्छ नि भारत चाइना होइन, यो पश्चिमाहरूको इन्ट्रेस्ट हो। यो कुरा तपाईँलाई भनिदिउँ, पश्चिमाहरू, पश्चिमा राष्ट्रहरू, अमेरिकन युरोपियनहरूको प्रत्यक्ष इन्ट्रेस्ट यहाँ छ। यी के के फाउन्डेसन साउन्डेसन नाम सुनिन्छन् नि, सरकारमा गएका, सडकमा भएका, तर उनीहरूसँग जोडेर आम जेनजीहरूको भावना जोड्न त पाइँदैन। जेनजीहरू एकदम निर्मम, के अरे निर्मल, निष्कलङ्क एउटा स्वच्छ चाहिँ सपना बोकेर आएका हुन् जेनजीहरू आन्दोलनमा। त्यस कारणले यी जति पनि फाउन्डेसनको नाममा यसको पछाडि लामो एउटा तयारीका साथ उनीहरूले यो काम गरे। कसैले पानी बाँड्ने नाममा के के हालिदियो भन्ने पनि सत्य त अनुसन्धान होला, म अहिले भन्न सक्दिनँ होइन। मान्छेहरूलाई गलत ट्र्याकमा लाने, गरिबका छोराछोरीलाई मराइदिने। आज हेर्नुहोस् त, घाइतेहरूले आज राम्रोसँग उपचार पाएको छैन, जिन्दगी बर्बाद छ 19-18 वर्षका केटाकेटीहरूको। ती नाबालकहरूले चाहिँ बलिदानी गरे, उनका बुवा आमाको जीवन कस्तो हुन्छ, उनका छोराछोरीको जीवन कस्तो हुन्छ, अब यतापट्टि राज्यले सोच्नुपर्छ। त्यस कारणले कुरा के हो भने उनीहरूले जुन शुद्ध भावनाका साथ उठाएको कुरा थियो नि, यो सही थियो। अब म त अचम्म यो परेको छु, यत्रो दुईटा विशाल राष्ट्र हाम्रा छिमेकी छन्। अरे भाइ, कहिलेकाहीँ घरमा चोर बस्दाखेरि घरवाला थाहा नभए छिमेकीले त थाहा पाउनुपर्छ नि। छिमेकी पनि थाहा छन् कि छिमेकीले थाहा पाए जस्तो भएन। जब चाहिँ 24 गतेको त्यो चाहिँ विध्वंस भइसकेपछि अनि 24 गतेको रातिबाट छिमेकीहरूलाई निन्द्रा खोलेछ। अनि त्यसपछि चाहिँ छिमेकीहरूले पनि आफ्नो चाहिँ अलिअलि ए चोरिएछ है भन्न चाहिँ आयो अरे है। त्यस कारणले अत्यन्तै मैले अघि पनि भने, मुलुकको राष्ट्रिय स्वाधीनता यदि जुन दिन राति सुशीलालाई यो देशको चाहिँ सरकार प्रमुख बनाइयो नि, राष्ट्रपतिले नझुकी भयो, राष्ट्रपतिलाई त सेनाले भनेको छैन राजीनामा गर्नुहोस्, के हुन्थ्यो राष्ट्रपतिले राजीनामा गरेको भए? पहिला राष्ट्रपति राजीनामा गराउँथे, अनि उपराष्ट्रपतिको राजीनामा गराउँथे, त्यसपछि संवैधानिक रूपमा कोल्याप्स हुन्थ्यो, यो संविधान जान्थ्यो, अनि उनीहरूले सोचे जस्तो मसान घाटमा जलाइएको खरानी ल्याएर देशमा चाहिँ शासन सत्ता सञ्चालन गर्ने यावत कुराहरू थिए। तर राष्ट्रपतिले भन्नुभयो अरे मैले त सुने होइन रे हो, मलाई बरु मारिदिनुहोस्, आन्दोलनकारीले मारे भनिदिनुहोस्, म चाहिँ राजीनामा दिन्न, म मुलुकको चाहिँ लोकतन्त्रलाई सिद्धिन दिँदैन। एउटा आखिरी प्रचण्डले रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएको प्रस्ताव गरेर लगेको भएको सत्ता गिराएर पनि राष्ट्रपतिमा एउटा बलियो लोकतन्त्रको लामो अनुभव भएको एउटा नेतालाई लाँदाखेरि देशलाई कति फाइदा हुँदो रहेछ। अनि अहिले भन्छ नि मान्छेहरू दलहरूले केही पनि गर्नु, अरे भाइ 2-3 महिना त भइसक्यो त, यो सरकारले के गरेको छ? एउटा काम केही गरेको छ यो अहिलेको सरकारले? तिनै घाइतेहरूको उपचारसम्म पनि गरिदिए हुन्थ्यो क्या, के गरेको छ? यिनका लावा लस्कर देखिया छैन। हिजो अस्ति मिडियामा आइरहेको छ, अस्ति पहिला पनि आइरहेको थियो, हिजो भीमरावले पनि अन्तर्वार्ता दिनुभएको छ होइन। पैसा कहाँ छ त्यहाँ कुदिरहेछन्, दल खोल्न हतारो छ, नागरिकको सरकार भनेको छ, नागरिकको सरकार भनेको छ, नागरिकको सरकारको मान्छेले पार्टी खोलेर कुदिरहेछन्। अब हेर्नुहोस् त, मैले तपाईँलाई नैतिकता सिकाउँदाखेरि म नैतिकवान हुनुपर्छ कि पर्दैन? नैतिकवान त जति तपाईँलाई म सिकाउँछु त्योभन्दा बढी त मै हुनुपर्छ होला नि त। त्यसकारण प्रश्न के हो भन्नुहुन्छ भने आजको देशको मुख्य आवश्यकता, आजको देशको मुख्य समस्या र यसको समाधानको विधि के हो भन्दा स्वाधीन राष्ट्र बनाउने, मुलुकका वामपन्थी गैर वामपन्थी जति पनि छन् देशभक्तहरू एक ठाउँमा आएर यो मुलुकलाई बचाउने र यो मुलुकको इतिहासकालदेखि नै रगत बगाउँदै आएका जे पछिल्लो जेनजी आन्दोलनसम्म बगिरहेको रगतको सम्मानार्थ पनि निर्धारित समयमा निर्वाचन सम्पन्न गर्नु अहिलेको मुख्य कार्यभार हो।
अहिले तर यहाँहरूले जस्तो पछिल्लो समय माओवादी केन्द्र लगायतको एकता भयो, नेपाली कम्युनिस्ट पार्टी बनिसके पश्चात यहाँहरूको अहिले पार्टीको संयोजक हुनुहुन्छ, पहिला अध्यक्ष हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्डलाई अब कुनै दिन नेपाली कङ्ग्रेससँग चाहिँ एकता भएर माथि रुख तल तारा भयो भने पनि यसमा चाहिँ नआत्तिनु होला अथवा चाहिँ यो अन्यथा नमान्नु होला, प्रचण्डले चाहिँ जुनसुकै बेला जुनसुकै निर्णय लिन पनि सक्छन् भन्ने गरी पनि
होइन, यसलाई दुईटा कोणबाट हेर्नुपर्छ। तपाईँले भनेको पार्टी, कम्युनिस्ट पार्टीको पार्टी जीवन फरक हो, चुनाव भनेको मोर्चा हो, यो कार्यनीति मोर्चा हो। मुलुकमा आवश्यक तपाईँले भनौँ भोलि मानौ रे, त्यस्तो नहोस्, यही फागुनको 21 गते चुनाव भयो भने मानौ रे कुनै, मैले अघि भने नि, अँध्यारो कोठाभित्र तानाबाना बुनेर बाहिर राम्रा कुरा गरेर जनतालाई हिजो जेनजी आन्दोलनमा यो नवयुवाहरूलाई झुक्काए जस्तै गरी झुक्काएर कसैको इसारामा सत्ता कब्जा गर्ने तहमा वैधानिक बाटोबाट कुनै शक्ति आउन थाल्यो भने सूर्य, तारा, रुख, हलो जे जे हुन्छ देशको स्वाधीनता बचाउन त एक ठाउँ आउन सकिन्छ राजनीतिमा। यो कुरा तपाईँलाई म क्लियर भन्छु। तर फागुन 21 गतेको चुनाव छ, मुलुकको राजनीति योभन्दा बिग्रिएन भने, स्वाधीन भएर चुनाव भयो भने, देश स्वाधीन रहेर शान्ति सुरक्षापूर्वक ढङ्गले चुनाव भयो भने तपाईँले भने जस्तै न हाम्रो तल रुख हुनेछ, न हाम्रो तल सूर्य हुनेछ, न हाम्रो माथि रुख हुनेछ, न हाम्रो माथि सूर्य हुनेछ। हामी एक्लै चुनावमा जान्छौँ, हामी एक्लै चुनावबाट अनुमोदित हुन्छौँ, हामी जनताका बिचमा अनुमोदन हुन नसके पनि चुनावमा जान्छौँ।
एक्लै चुनाव।
सुदूरपश्चिमको मात्रै कुरा गर्दा अब तपाईँलाई थाहा छ, सुदूरपश्चिममा पछिल्लो समकालीन राजनीतिमा शेरबहादुर देउवापछि राष्ट्रिय राजनीतिको पहिचान बनाएको र एउटा सामाजिक अध्यता, राजनीतिक अध्यता, राष्ट्रिय अन्तर्राष्ट्रिय अध्यता डाक्टर भीम रावल जसले हिजो केपी ओलीलाई पनि एक्लै मैमत्ता अध्यक्ष हुन दिनु भएन, चुनावी मार्गमा नैतिक रूपबाट म लड्छु भनेर चाहिँ लडेर एमालेको अध्यक्ष ओलीका विरुद्धमा त्यत्रो पार्टी फुटेर निस्किँदा पनि उहाँ त्यहाँ बसेर ओलीलाई एक्लै नछोड्नु भएको हो। र उहाँले त्यही आँट देखाएका कारण, त्यही साहस देखाएका कारण ओलीले पार्टी सदस्यता नै उहाँको खाइदिएपछि उहाँले मातृभूमि जागरण अभियान भनेर एउटा अभियान देशव्यापी र उहाँ चाहिँ अब प्रवासमा बसेका नेपालीहरूका बिचमा पनि उहाँ लाग्नु भएको थियो। अहिले यो पार्टीको सुदूरपश्चिमको हाई प्रोफाइलमा कमरेड भीम रावल नै हुनुहुन्छ। उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय नेता पनि हो र स्वाभाविक रूपबाट हिजो पनि प्राविधिक रूपबाट सिटमा अब काङ्ग्रेस बढी भयो होला अथवा चाहिँ एमाले आयो होला, त्यो अलग कुरा हो। तर तपाईँले प्रदेश सभाको गणितलाई पनि हेर्नुभयो भने यो चाहिँ पार्टी अहिले पनि संसदको दोस्रो पार्टी हो सुदूरपश्चिममा। आजको दिनमा कुरा गर्दा संसदको दोस्रो पार्टी हो है। तर हामी त्योभन्दा धेरै ठुलो भीम रावल हिजो हामीसँग हुनुहुन्थ्यो, आज भीम रावल पनि हामीसँग जोडिनु भएको छ। त्यति मात्रै होइन, तपाईँले हिजोको 74को एमालेबाट निर्वाचित भएको संसदीय दलको नेता कमरेड प्रकाश शाह, उहाँ पनि अब एउटा दलको प्रदेशको मुख्यमन्त्रीकै क्यान्डिडेट नै हो, उहाँ पनि यता जोडिनु भएको छ। अछामबाट चाहिँ संविधान सभाको सदस्य भएको एमालेबाट जितेको अध्यक्ष उहाँ पनि यता जोडिनु भएको छ। यहीँ कैलालीको टिकापुरबाटको अघिल्लो चुनावको प्रतिनिधि सभाको उम्मेदवार पनि यहाँ जोडिनु भएको छ। यस्तै तल तल धेरै कामरेडहरू यहाँ जोडिनु भएको छ है। अब शेरबहादुर देउवालाई यो जुन जेनजी आन्दोलनपछि अथवा अहिलेको राजनीतिक उसमा अब सुदूरपश्चिमले धेरै उहाँ उमेरले पनि धेरै गर्न सक्नुहुन्छ भन्ने आश पनि गर्दैन। त्यस कारणले पहिलो पार्टीको रूपबाट हिसाब गर्दा सुदूरपश्चिममा त नेपाली कङ्ग्रेस पार्टी नै हो। यो चुनावको पूर्व सन्ध्या त हो भने त आम मान्छेलाई परि नै सक्यो, त्यो गइ नै सक्यो। काङ्ग्रेसले प्रचार गरिरहेका छन्, एमाले नै प्रचार गरिरहेका छन् होइन। अब हामीले बुद्धिमत्तापूर्ण ढङ्गले 15 पार्टी 16 पार्टी हामी मिसिएका छौँ। यो पार्टीहरूको एकमन एकता, साङ्गठनिक व्यवस्थापन, टिकटको व्यवस्थापन, यी सबै कुराहरूमा नेताहरूले गम्भीरतापूर्वक छलफल गरेर अगाडि गइयो भने सुदूरपश्चिममा मात्र होइन, हामी त राष्ट्रिय राजनीतिमै एक नम्बर आउँछौँ भने त सुदूरपश्चिममा नआउने त प्रश्नै भएन
नेपाली कम्युनिस्ट पार्टीको अहिले जस्तो एकता प्रक्रिया जस्तो प्रदेश प्रदेशमा सन्देश सभा पनि गरिराख्नु भएको छ, प्रदेशको जिम्मेवारी चाहिँ कहिलेसम्म चाहिँ टुङ्गिन्छ, के छ यहाँहरूको बिचमा छलफल भइरहेको छ?
हो। अब यहाँ पहिलो लेयरका नेताहरू देशव्यापी रूपबाट यो चाहिँ सन्देश सभाका कार्यक्रमहरू गइराख्नु भएको छ। त्यसपछि एकताको जुन वार्ताकालको एउटा चाहिँ समितिहरू प्रत्येक पार्टीका थिए, त्यसको एउटा कार्यदल केन्द्रमा छ। कार्यदलले अहिले पनि होमवर्क गरिरहेछ। जस्तो हाम्रो साबिक माओवादीको यताको इन्चार्ज गिरिराजमणि पोखरेल, उहाँ त्यो कार्यदलमा हुनुहुन्छ होइन, यता सुदूरपश्चिमको तर्फबाट उहाँ हुनुहुन्छ हाम्रो उसमा, र उहाँहरू त्यो होमवर्क गरिराख्नु भएको छ। उहाँहरूको होमवर्कले अब यो 15-16वटा पार्टीका चाहिँ नि राजनीतिक दस्तावेज कुरा त सैद्धान्तिक कुरा त पहिला टुङ्गेकै छन्, तर प्राविधिक कुराहरू छन्, केन्द्रीय समितिका कुरा होलान्, पोलिट ब्युरो होला, सचिवालय होला, थायी कमिटी होला, प्रदेशका संरचना होलान्। यसको सैद्धान्तिक कुरा के टुङ्गिया छ भने जुन प्रदेशमा एउटा पार्टीले इन्चार्ज पायो अर्को पार्टीले प्रदेशको अध्यक्ष पाउँदैन, सोही पार्टीले प्रदेश अध्यक्ष पाउँदैन। अनि सह इन्चार्ज सहसंयोजक, हाम्रो वडा कमिटीसम्म केन्द्रदेखि वडासम्म संयोजक र सहसंयोजक, अब भूगोलका हिसाबले इन्चार्ज र सह इन्चार्ज। अब सह इन्चार्ज एउटा राख्ने कि दुईवटा तिनवटा, त्यो पनि छलफलको विषय छ। तिनवटा चारवटा पाँचवटा पनि आवश्यकताले कुन प्रदेशमा के आवश्यकता हुन्छ, कसको कुन घटकको कहाँ कति उपस्थिति छ, यी यावत कुराहरू त्यही कार्यदलले थाहा पाउने कुरा भयो, त्यो भइ नै राखेको छ। त्यसमा वडासम्म नै यो नेटवर्क जान्छ हाम्रो, वडासम्म संयोजक र सहसंयोजक।
तर माओवादी केन्द्र तत्कालीन अवस्थामा, अब पूर्व माओवादी भनौँ, तत्कालीन अवस्थाको माओवादी केन्द्रको चाहिँ सुदूरपश्चिममा चाहिँ जस्तो अब शक्ति सङ्घर्षको कुरा पनि हुन्छ, यहाँनिर अस्तित्वको कुरा पनि हुन्छ। अब अहिले एकतामा भएका दलहरूमा चाहिँ ठुलो पार्टी पनि हो। सुदूरपश्चिममा इन्चार्जको भूमिकामा चाहिँ खास गरी आफूलाई चाहिँ पार्टीगत रूपमा इन्चार्ज पहिलो प्राथमिकता हुन्छ कि अध्यक्ष पहिलो प्राथमिकता हुन्छ यहाँहरूको?
अब यस्तो छ, अब हामीले माओवादी घटक भएका कारणले सैद्धान्तिक रूपबाट त अब इन्चार्ज र अध्यक्ष दुइटै हामीले पाउनुपर्छ भन्छौँ कि त्यो भन्ने कुरा स्वाभाविकै भयो। त समाजवादीका साथीले भन्नु होला, मातृभूमि जागरणले पनि भन्ला, नेपाल समाजवादी पार्टीले पनि भन्ला, नेपाल जनसमाजवादी पार्टीले पनि भन्ला, अब विप्लवबाट आएको नेकपाले पनि सबैले भन्लान्। तर यो कुरा खालि सुदूरपश्चिमको प्याकेजमा टुङ्गिँदैन। तपाईँलाई मैले स्पष्ट गरौँ, यसको टिओआरको अनुमान मैले कसरी गर्न सक्छु भने प्रदेशका इन्चार्ज र सह इन्चार्ज र प्रदेशका अध्यक्ष सह अध्यक्षसम्म अथवा संयोजक हुन्छ है, अध्यक्ष हुँदै संयोजक सहसंयोजकसम्म केन्द्रको त्यो कार्यदलले टुङ्गाउँछ। अब त्यसपछि बाँकी र त्यो टुङ्गिसकेपछि, केन्द्रले टुङ्गाइसकेपछि जिल्लाका 9वटा जिल्ला सुदूरपश्चिमका यहाँको अब सम्बन्धित सबै घटकका सिनियर नेताहरू बसेर जिल्लामा पनि जिल्लाको इन्चार्ज, संयोजक, सह इन्चार्ज, सहसंयोजक यसलाई प्याकेजमा टुङ्गाइन्छ। अनि आयो त्यो फेरि जिल्लामा आउँछ। जिल्लामा आएर फेरि ती साबिक दलकै पुराना जुन घटकहरू छन् ती दलहरू एक ठाउँमा बसेर कहाँ कसलाई, यसमा दुई तिनवटा कुरा हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ। एउटा तपाईँले भने जस्तै कहाँ कुन दलको बढी चाहिँ आधार छ होइन, त्यो पनि एउटा मापदण्ड रहला। दोस्रो व्यक्ति र व्यक्तित्वको कुरा पनि आउला, किनभने हामी त पार्टी एक भइसकेका छौँ, नत्र हामीले यो सन्देश सभा किन गर्दैछौँ? तपाईँहरूलाई एउटा कुरा अर्को खोलौँ, सन्देश सभा गरिँदैन थियो नि योभन्दा अगाडि, त्यस्तो एकैचोटि घोषणा हुन्थ्यो, पदहरू माथिबाट टुङ्गाएर अनि आएर सन्देश सभा कार्यक्रम गरिन्थ्यो। तर हामी ओडासम्म किन जाँदैछौँ भने अब नेपाली कम्युनिस्ट पार्टीमा कोही पूर्व माओवादी छैन, कोही पूर्व समाजवादी छैन, कोही पूर्व चाहिँ मातृभूमि जागरण अभियान छैन, कोही पूर्व चाहिँ अर्को समाजवादी छैन, हामी एक भइसक्यौँ है। अब यो रहेको पार्टी जीवनलाई गति दिएर अगाडि जानका लागि कहाँ कसलाई के जिम्मा दिँदा पार्टी सम्हालिएर जान सक्छ, सन्तुलित भएर जान सक्छ। एउटै घरमा त एउटै चाहिँ बुवा आमाबाट जन्मेका सन्तानका बिचमा त अन्तर्विरोध हुन्छ, यो त फरक स्वभाव, फरक शैली, फरक भूगोल, फरक क्लास, फरक प्रशिक्षण, फरक एउटा अभियान होइन, फरक इतिहासबाट आएका मान्छेहरूको चाहिँ यो त महासङ्घ हो।
जोडगट एकदम
हेर्नुहोस्, यो त नेपाली कम्युनिस्ट पार्टी त नेपाली वामपन्थीहरूको महासङ्घ हो। त्यस कारण यसको पृष्ठ अहिले यो जग हो, यो जगलाई बलियो बनाउँदै जाँदा यसका पिल्लरहरू बलिया हुनेछन्, यसमा छत पनि लाग्नेछ, अनि एक तला, दुई तला, तिन तला कति थप्न जाने, यसको इन्जिनियरिङ त्यसरी अगाडि बढ्नेछ। त्यसकारण यसका आधार अगाडि जाने कुरा हो। अघि तपाईँले सुरुमा भनेको एउटा कुरा, यो कहिलेसम्म जस्तो पनि भर्खर हामी एकता भएको छौँ, यो टिक्छ कि टिक्दैन भन्नुहुन्थ्यो नि। तपाईँलाई म एउटा कुरा भनौँ, म तपाईँलाई एउटा कुरा अहिले भनिदिइहाल्छु, मैले मेरो तहबाट भनिराखेको कुरा हो।
यो सबैभन्दा कम्युनिस्ट।
यो अहिलेको 15 घटक बिचको हाम्रो एकता छ नि, यो टुट्दैन, यो लेयरका नेता हुँदासम्म टुट्दैन। किनभने यो रहरले गरिएको एकता होइन। मैले अघि तपाईँलाई भने नि, राष्ट्रिय स्वाधीनताको मुख्य समस्या हो, त्यस कारण गरिएको एकता एक। दोस्रो कुरा, के का लागि टुक्राउने त? कुनै मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि टुक्र्याउने, टुक्रिएर प्रधानमन्त्री भइन्छ र? प्रधानमन्त्री जुटेर भइन्छ होला नि त। तपाईँले आफूसँग भएको पार्टी सङ्गठन टुक्राएर अनि अरूसँग चाहिँ मोर्चाबन्दी गरेर प्रधानमन्त्री हुनु तपाईँका लागि राम्रो होला कि नराम्रो होला? अब हेर्नुहोस्, नेपालमा तपाईँको चाहिँ 3वटा प्रधानमन्त्री यही पार्टीमा छन् होइन, 7जना छ कि 7जना चाहिँ गृहमन्त्रीहरू यही पार्टीमा छन् पूर्व, 4 कि कतिजना उप प्रधानमन्त्रीहरू यही पार्टीमा छन्। नेताहरूको ठुलो टिम यहाँ छ। मलाई लाग्छ ऱ्याङ्किङका आधारमा त हामी त कतिौँ गणनाको लेयरमा पर्छौँ होला है। त्यस कारणले यहाँ एउटा ठुलो पाकका नेताहरूको टिम छ, जनयुद्धको लिगेसी यहाँ छ, शान्तिपूर्ण आन्दोलनको लिगेसी यहाँ छ, 36 सालको 46 सालको आन्दोलनको लिगेसी यहाँ छ होइन। त्यस कारण मधेस आन्दोलनको लिगेसी पनि यहाँ छ, महेन्द्र राय यादवहरू यहाँ जोडिनु भएको छ नि त होइन। अनि जनजाति आन्दोलन गोपाल के अरे चाहिँ गोपाल किराँतीहरू पनि यहाँ जोडिनु भएको छ होइन। थारू आन्दोलनका थुप्रै मसियाहरू यहाँ जोडिनु भएको छ। भनेपछि मधेस आन्दोलनका, थारू आन्दोलनका, मुस्लिम आन्दोलनका, अहिले पछिल्लो पटक यो पार्टी एकता भएपछि सबैभन्दा तपाईँको समाजगत ढङ्गले, समूहगत ढङ्गले प्रवेश गरेको भनेको मुस्लिम समुदाय हो। तपाईँले देखिराख्नु भयो होला न्युजहरूमा, मुस्लिम समुदायहरूको पनि यहाँ आशा गरेका छन्। तपाईँको चाहिँ हुम्लादेखि लिएर चाहिँ ताप्लेजुङसम्मका, तल तपाईँको चाहिँ मधेसदेखि लिएर पश्चिम चाहिँ कञ्चनपुरसम्मका आदिवासी, जनजाति, उत्पीडित जाति, समुदाय, वर्ग, लिङ्ग क्षेत्रका मान्छेहरू सबै जोडिएका विविध नेतृत्वहरूको विविध चाहिँ आकार यहाँभित्र छ। तर एउटा कुरा, हिजोको स्टाइलले पार्टी चलाउँदा हामी अगाडि नपुग्न सक्छौँ। पार्टी त नफुट्ला, फुट्दै फुट्दैन। मलाई लाग्छ यो पार्टी फुटाउन सक्ने तागत कसैसँग छैन क्या। अब प्रचण्डसँग छैन, माधवसँग पनि छैन, तपाईँको चाहिँ अरूसँग छैन है। यो हाम्रो बाध्यात्मक एकता हो क्या है। यो साङ्गठनिक मात्र होइन, स्वाधीनताको हिसाबले बाध्यात्मक र साङ्गठनिक हिसाबले पनि हामी रक्षात्मक अवस्थामा गएर त केही पनि गर्न सकिँदैन। जनताको चाहना, जनताको भावना र जनताको बिचमा जानका लागि त शक्तिशाली मोर्चाबन्दी पार्टी एकता त चाहियो, कार्यकर्ता त चाहियो। अहिले पनि पुगिरहेको छैन। हामी भनिरहेको छौँ त, आजसम्म 15-16 घटक पुगेको छ। हामीले यसलाई बढाउँदै बढाउँदै अघि तपाईँले भनिहालेँ त, यो महिनाको अन्तिमतिर एमालेको महाधिवेशन हुँदैछ। सके एमालेको सिङ्गो पार्टीसँगै चाहिँ एकता गरेर अगाडि जानुपर्ने परिस्थिति पनि अगाडि आइपुग्न सक्छ। त्यो सकिएन भने पनि एमाले भित्र भएका लाखौँ लाख देशभक्त, जनतान्त्रिक, प्रगतिशील, वामपन्थी, सच्चा कम्युनिस्टहरू त त्यहाँ पनि छन्। हामीसँग भएको मात्रै सच्चा हुने, अन्त चाहिँ सच्चा नहुने भन्ने कुरा त हुँदैन। त्यस कारणले अब हिजोको जस्तो हिजो केपी ओली र प्रचण्डको माधवको जुङ्गाको लडाइँका आधारमा टक्राएर केपी ओलीले संसद विघटन गरेर, केपी ओलीले त्यति बेला चाहिँ संसद विघटन गर्दाखेरि चाहिँ दुई दुई पटक संसद विघटन नगरेको भए हिजो बनेको नेकपा फुट्दैन थियो। तर आज तिनै केपी ओली अचम्म लागिरहेछ, यत्रो राष्ट्रिय माहौल परिस्थिति यस्तो बनाएको छ होइन, त्यत्रो बलिदानी भएको छ, अनि उनी चाहिँ सर्वोच्चमा रिट लिएर पुग्न गइरहेका छन्। आफूले विघटन गर्दा सही हुने, अनि परिस्थितिले विघटन गर्दा बेठिक हुन्छ?
हिजो यही सदन चाहिँ संसद विघटन चाहिँ
अनि शक्तिशाली दुई तिहाईको एउटै पार्टीको नेता हुनुहुन्थ्यो, किन विघटन गर्नुभयो?
यो सत्ता र शक्तिमा हुँदा जुन कुरा पनि सही र गलत भन्न पछि हट्दैन भन्ने कुरा पनि देखिन्छ। जस्तो
अनि यो त हो त जेनजी आन्दोलन एउटा कारण यो पनि हो क्या भने, म सत्तामा हुँदा मैले सबै ठिक गरेँ, म सत्ता बाहिर हुँदा ए त्यसले बेठिक गरेँ, मैले चाहिँ ठिक गरेको थिएँ भन्ने प्रचलन जुन छ यो त चिर्नुपर्छ त।
हिजोको अहिलेसम्म अहिले माननीय प्रधानमन्त्री पनि हिजोको संसद विघटन अवैधानिक हो भनेर बोल्ने पूर्व प्रधान न्यायाधीश मध्येको एक पात्र हुनुहुन्थ्यो।
अब बिचरा उहाँलाई त अब धेरै नभनौँ, उहाँलाई धेरै चाहिँ चर्चामा पनि नल्याउँ, त्यहाँ हुनुहुन्छ, उहाँले त्यो जिम्मेवारी पुरा गरिदिनु पर्यो, देशमा चुनाव गरिदिनु पर्यो, नागरिक सरकार भन्नुभएको छ, भोलि चाहिँ बजै होइन।
चुनाव गरिदिनु भयो।
अब जेनजीहरूले विश्वास गरिसकेपछि अब हाम्रो पार्टीले पनि अरूभन्दा ठिकै छ, महिला पनि देशको प्रधानमन्त्री कमसेकम भयो भन्ने पनि हुन्छ, कानुनको पनि अलिकति चाहिँ यत्रो प्रधान न्यायाधीश भयो कि न्यायालयमा काम गरेका मान्छे अलि दायाँ बायाँ नगर्नु होला भनेर समर्थन गरिरहेको छ। अब उहाँको ध्यान के हुनु पर्यो, हिम यताउता गर्नुभन्दा पनि चुनाव समयमा उहाँहरूले फागुन 21 मा गर्नुपर्छ। अहिले यो सरकार ढालेर अर्को सरकार ल्याउने कुरा राष्ट्रको लागि राम्रो छैन, अँध्यारो दिन आउँछ, उज्यालो दिन आउँदैन।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद यो महत्त्वपूर्ण समयमा स्थान दिनुभएकोमा।
दर्शक महानुभावहरू, आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता लक्षीराम आचार्य। उहाँसँग रहेर खास गरी नेपाली कम्युनिस्ट पार्टी अब स्थापना भइसके पश्चात अबको यसको चाहिँ अगाडिको बाटो के रहन्छ र खास गरी सुदूरपश्चिममा यसको प्रभाव लगायत मुलुकको समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।